दर्शक महानुभाव नमस्कार। अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईंमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ कहाँ के हुँदैछ र सरकारका के कस्ता गतिविधिहरू बाहिर आइरहेका छन्, यसबारेमा विशेष रिपोर्टिङ रहनेछ भने उपसभामुख निर्वाचित भएपछि पार्टी जिम्मेवारीबाट अलग भइन् खुसबु कुमारी ठाकुर, रुबी कुमारी ठाकुर। दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर, पक्राउ पूर्जी जारी भएपछि विदेशबाट कानुनी परामर्शमा देउबा दम्पति। नेकपा एमालेमा आन्तरिक युद्ध चर्कियो। रामबहादुर थापा बादलको प्रहारले ओलीको सत्ता धरापमा। रवि र बालेनबीच शक्ति सङ्घर्ष हुर्किन लागेको हो त। विवादले रन्थनिएको काङ्ग्रेस सर्वोच्चमा दृष्टि, नेताका दाउ आफ्नै एन विपरीत थपिएको एमबिबिएम सिट प्रधानमन्त्रीले अब के गर्छन् यसबारेमा पनि विशेष अपडेट। सर्वोच्च अदालतले रवि लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोग संशोधन मुद्दा पूर्ण इजलासमा किन पठायो यसबारेमा पनि विशेष अपडेट रहनेछ। मन्त्री प्रतिभा रावले कुनै हालतमा सहकारी पीडितको रकम फिर्ता गर्ने गरी आजैको दिनदेखि प्रक्रिया अगाडि बढाउने दावी गरेकी छन् भने बाले सरकारले यस्ता महत्त्वपूर्ण काम कारबाही अगाडि बढाउन थालेको छ। आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर आजको हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपसभामुखमा निर्वाचित भए लगतै रुबी कुमारी ठाकुरले श्रम संस्कृति पार्टीको जिम्मेवारीबाट अलग भएकी छन्। पार्टी अध्यक्ष हर्क साम्पाङले शुक्रबार बुझाएको राजीनामा पत्रमा तटस्थ व्यक्तिको हैसियतले संविधान र कानुनले तोकेको जिम्मेवारी पूरा गर्न पार्टी छोडेको उल्लेख गरेका छन्। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीकी सरस्वती लामालाई पराजित गर्दै रुबी कुमारी ठाकुर उपसभामुख निर्वाचित भएकी हुन्। सदनमा उपस्थित 256 मध्ये 229 जनाले उनको पक्षमा मतदान गरेका थिए भने उनलाई राप्रपा र नेकपा एमाले समर्थन गरेको थिएन। अन्य दलका सांसदहरूले भने मत हालेर समर्थन जनाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। निर्वाचन भाँड्ने गतिविधि गरेको भन्दै शुक्रबार सार्वजनिक शान्ति विरुद्धको कसुर मुद्दा दायर गरेको हो। दुर्गा प्रसाईले गत 11 फागुनमा प्रहरीले पक्राउ गरी पछि हाजिरी जमानीमा छाडेको थियो। सोही कसुरमा हिजो शुक्रबार जिल्ला प्रशासन कार्यालयमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। फागुन 3 मा विज्ञप्ति निकाली दुर्गा प्रसाईले चुनाव बहिष्कार गर्न आह्वान गरेका थिए। करिब 2 साता थुनामा राखेपछि उनलाई हाजिरी जमानीमा छाडिएको थियो। प्रसाई विरुद्ध यसअघि साइबर अपराध, आपराधिक लाप्स लगायत मुद्दा दायर भइसकेका छन् भने उनलाई फेरि पक्राउ गर्ने गरी सरकारले तयारी थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि पक्राउ पूर्जी जारी गरेपछि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र उनकी पत्नी डा आर्जु राणा देउबाले कानुनी परामर्श थालेका छन्। देउबा दम्पति स्वास्थ्य उपचारका लागि विदेशमा छन्। विदेशमा रहेकी डा आर्जु राणा वाट्सएप मार्फत कानुनी व्यवसायीहरूसँग पक्राउ पूर्जीबारे परामर्श लिइरहेकी छन्। काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खमबहादुर खाती, वरिष्ठ अधिवक्ता शेरबहादुर केसी लगायतसँग आर्जु राणाले वाट्सएप मार्फत कानुनी परामर्श लिएकी हुन्। आफू विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन सुरु भएपछि आर्जु राणा काङ्ग्रेसका नेताहरू र आफू निकट कानुन व्यवसायीसँग नियमित संवादमा छिन्। उनीसँग कुराकानी गरेका काङ्ग्रेसका एक नेताले हामीसँग जानकारी दिँदै भने वाट्सएपमा कुराकानी भइरहेको छ, नेपालमा के छ के भइरहेको छ भनेर सोधिराख्नुहुन्छ, केही भिडियो र टेक्स्ट म्यासेज समेत गरिराख्नु भएको छ। पक्राउ पूर्जी पछि नेपाल आउने नआउने बारे भने केही नखुलाइएको बताइएको छ। देउबा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी भएपछि वाट्सएपमा आर्जु राणासँग कुराकानी भएको वरिष्ठ अधिवक्ता खातीले बताए। पक्राउ पूर्जी जारी भएसँगै देउबा दम्पतिलाई फरार सूचीमा राखिएको छ। नेपाल नआए अब रेड नोटिसको प्रक्रिया अगाडि बढाउने सरकारको तयारी छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले देउबा दम्पतिले नेपाल आएर अनुसन्धानमा सहयोग गर्न उपयुक्त हुने बताए। रेड नोटिस जारी हुनु अघि नै उनीहरू स्वदेश फर्केर अनुसन्धानलाई सघाउँदा राम्रो सन्देश जाने पौडेलको भनाइ छ। गत फागुनमा विदेश उडेका देउबा दम्पति नेपाल फर्किने टुङ्गो छैन। गत फागुन 23-13 मा देउबा सिङ्गापुर उडेका थिए भने फागुन 10 मा आर्जु राणा भारत गएकी थिइन्। उनी भारतबाटै स्वदेश नफर्की सिङ्गापुर उडेकी थिइन्। देउबा दम्पति सिङ्गापुरबाट हङकङ गएको उनको सचिवालयले जनाएको छ। स्वास्थ्य उपचारका लागि विदेशमा रहेको र अझै उपचार जारी रहेको देउबाले जनाएका छन्। पक्राउ पूर्जी जारी भएको समाचार आएपछि बुधबार शेरबहादुर देउबाले सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ राख्दै आफ्नो र परिवारको सम्पत्तिमाथि विषयमा भ्रामक प्रचार भएको बताएका छन्। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा सम्पत्तिको यथार्थ विवरण सम्बन्धी सरकारी निकायमा गरेको अवगत गराउन चाहन्छु। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेको हुँ। मेरो जीवन एउटा खुला पुस्तकका रूपमा रहेको छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न आफू गृहमन्त्री हुँदा आफ्नै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2059 सालमा आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचार निवारण ऐन ल्याएको उनले स्मरण गराएका छन् र बाहिर आएका जति पनि हल्ला छन् त्यसमा कुनै पनि सत्यता नरहेको र कसैलाई विश्वासमा नपर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कि रवि लामिछाने र बालेन शाह बीच शक्ति सङ्घर्ष हुर्किन लागेको हो? सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नाटकीय ढङ्गले फिर्ता बोलायो। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको अनुशासन आयोगको ठहर थियो। अनुशासन आयोगको सिफारिसमा रासपाले प्रधानमन्त्री बालेन शाह बालेन समक्ष मन्त्री पदबाट हटाउने सिफारिस गरेको थियो। पार्टीको सिफारिस लगतै प्रधानमन्त्री शाहले बिहिबार मन्त्री शाहलाई पदमुक्त गरे। सोही प्रक्रममा रासपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराउन प्रधानमन्त्री समेत सिफारिस गरेको थियो। अनुशासन आयोगको चैत्र 25 गते बसेको बैठकमा मन्त्री शाहका सम्बन्धमा छलफल भएको थियो। शाहले पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई बीमा बोर्डको सदस्यमा सक्रिय भएको प्रारम्भिक अध्ययनका क्रममा देखिएकाले पार्टी विधानको धारा 71(2) बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। आयोगको पत्र प्राप्त भएपछि सभापति रविले पार्टीको सचिवालय केन्द्रीय समिति बैठक नै नबुलाई शाहलाई कारवाही गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि पार्टीभित्रै प्रश्न उठेको छ। विधानको धारा 71 को उपधारा 2 मा पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यका कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित नगरिने व्यवस्था छ। पार्टी स्थापना कालदेखि नै कतै पनि नदेखिएका शाहले कसरी टिकट पाए, शीर्ष नेताहरूसँग कसरी पहुँच बढाए, पार्टीमा योग्य र क्षमतावान सांसद 101 हुँदाहुँदै उनी कसरी मन्त्री बन्न सफल भए भन्नेमा नेताहरू अझै पनि आश्चर्यमा परेका छन्। रासपा र बालेन शाहको पक्षमा उर्लिएको लहरकै आधारमा निर्वाचन जितेर आएका शाहलाई मन्त्री बनाउँदा नेताहरूको ध्यान नपुगेको पार्टीका एक संस्थापक नेताले बताएका छन्। हामीले जान्नेलाई छान्ने भन्दै आएका छौँ, उहाँ को हो भन्ने पनि थाहा छैन, टिकट कसले दियो त्यो पनि थाहा छैन, पार्टीमा कसले भित्रायो त्यो जानकारी पनि छैन। उनले हामीसँग जानकारी भन्दै भनेका ठिक छ, यो पटक रासपाको पक्षमा माहौल देखिएकाले होलमोलमा जितेर आए, तर मन्त्री बनाउँदा कुन आधारमा बनाइयो, पार्टीको कुन समितिमा छलफल भयो, अहिले बर्खास्त गर्दा कहाँ कहाँ छलफल भयो केही जानकारी छैन। पार्टी स्थापना कालदेखि इमान्दारिता पूर्वक लागेका क्षमतावान व्यक्तिलाई पन्छाएर शाह जस्तै अवसरवादी व्यक्तिलाई नेतृत्वले महत्त्व दिएमा नयाँ र पुराना दलहरूबीच केही फरक नदेखिने बताउन थालिएको छ। अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले आयोगलाई प्राप्त उजुरीको आधारमा कारवाही सिफारिस गर्ने अधिकार मात्र रहेको प्रश्न पार्दै सिफारिस अनुसार कारवाही गर्ने नगर्ने अधिकार केन्द्रीय समितिलाई रहेको बताएका छन्। अचानक कहाँबाट आए, कसरी मन्त्री भए भन्ने पनि रासपाका नेताहरूलाई थाहा नभई उनको नाम मन्त्रीमा नियुक्ति भएपछि सबै आश्चर्यमा परेका थिए। यतिखेर कारवाही प्रक्रिया पनि त्यसरी नै टुङ्गिएको छ। यता भने सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले कुनै पनि हालतमा सहकारी पीडितको रकम फिर्ता गर्ने गरी आजकै दिनदेखि प्रक्रिया अगाडि बढाएको बताएका छन्। उनको यो कदमको अहिले सर्वत्र प्रशंसा भइराखेको छ। रासपाले 100 दिनमा सबै साना सहकारी पीडितको रकम फिर्ता गर्ने बताइसकेको छ। सोही अनुसार सरकारले अगाडि काम बढाइसकेको जानकारी दिएका छन् भने अब त्यो रकम कसरी अगाडि कसरी कुन कुन कोषबाट निकालेर दिन्छ यो भने अनौठो विषय बनेको छ। यता भने नेपाली काङ्ग्रेसको विवाद लम्बिएको छ। नेताहरू साझा धारणा मार्फत अगाडि बढ्न आनाकानी गरिरहेका छन्। पार्टीभित्रको किचौलीले संसदमा समेत काङ्ग्रेसको सक्रियता कमजोर छ। अन्य दलले संसदीय दलको नेता र प्रमुख सचेतक चयनका साथ प्रभावकारी भूमिका खेलिरहेका छन्। यसले काङ्ग्रेस नेताहरूमाथि नैतिक चुनौती बढ्दै गएको छ। नेपाली काङ्ग्रेसभित्रको किचलो साम्य हुन सकिरहेको छैन। वर्तमान र निवर्तमान पक्षले समानान्तर गतिविधिलाई तीव्रता दिनु प्रमुख कारण हो। दुवै पक्षको हटले काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा समर्थकमा निराश चुलिँदै गएको छ। पार्टीको आन्तरिक विवादलाई अदालत पुर्याएको काङ्ग्रेसले नियमित महाधिवेशनलाई नै रोक्ने माग गर्ने ठाउँमा आइपुगेको छ। अदालत गएको पक्षले फैसलाले बाटो नै अन्तिम हुने भनिरहेको बेला सर्वोच्च अदालतले गरिरहेको विलम्बमा समेत प्रश्न उठिरहेको छ। यस्तोमा सर्वोच्चले विवादको सुनाइ गर्दै पेशीको सूचना दिने आदेश गरेको छ। यसले काङ्ग्रेस विवाद थप लम्बिने शङ्का छैन। संसदमा 38 सिटसहित प्रमुख प्रतिपक्षी दलमा खुम्चिएको नेपाली काङ्ग्रेसले अहिलेसम्म संसदीय दलको नेता समेत चयन गर्न सकिरहेको छैन, जबकि अन्य सबै दलले संसदीय दलको नेता पददेखि प्रमुख सचेतकसम्म चयन गरेर संसदमा सशक्त भूमिका खेलेका छन्। संसदीय दलको नेता कसलाई बनाउने भन्ने विषयमा सहमति जुट्न नसक्दा काङ्ग्रेसभित्रको विवाद छताछुल्लो बनेको छ, जबकि काङ्ग्रेस सभापतिमा गगन थापा छन्। उनकै नेतृत्वमा पुस अन्तिम साता विद्रोहसहित भुरकुटी मण्डपमा विशेष महाधिवेशन भएको थियो भने पार्टी आफ्नो पोल्टामा पार्न सफल भएका थिए गगन थापा।